भ्यू पलपलमा तपाईहरुलाई स्वागत छ।
नमस्कार साथीहरू, के तपाईलाई थाहा छ नेपाल यस्तो देश हो जहाँ पहाड बोल्छ र नदी गाउँछन्? अनि यो कुनै कविता होइन, यो हो हाम्रो नेपाल।
प्राकृतिक सौन्दर्य, इतिहास, संस्कार र रहस्यले भरिएको एक अद्भुत राष्ट्र।
आजको यो भिडियोमा हामी यस्तै सात अनौठा, रोचक र गर्विलो तथ्यहरू जान्नेछौँ,
जसले तपाईलाई भन्छ हाम्रो देश साँच्चै गजब छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईलाई पक्कै मनपर्छ।
पहाड बोल्छ, आवाज आउँछ।
तपाईले कहिले सोच्नु भएको छ कतिपय ठाउँमा बादल, हावा र चट्टानहरूको मिलनले यस्तो ध्वनि दिन्छ जुन साँच्चै बोलिरहेको जस्तो लाग्छ। जस्तै म्याग्दी र दोलखामा कतिपय ठाउँमा मानिन्छ पहाडहरूले मानिसको आह्वान सुन्छन्। हाम्रा बाजे बज्यैहरू भन्थे पहाडसँग बोल्न सकिन्छ तर सम्मानपूर्वक।
नदीहरू गाउने गर्छन्।
हाम्रो देशका नदीहरू कालीगण्डकी, त्रिशुली, कोशी, अरुण, यी नदीहरू हाम्रा संस्कृति मात्र नभई जीवनशैलीमा पनि समावेश छन्। बग्ने पानीको आवाज कहिले उत्साहपूर्ण गीत जस्तो, कहिले शान्त लोरी जस्तो। मानिस भन्छन् गण्डकीले गाउने गर्छ किनभने उसले शालिग्राम बोकेकै हुन्छ। संसारकै छानो सगरमाथा 1848 मिटर उचाइको सगरमाथा संसारकै सर्वोच्च शिखरमाथा हो। तर यो हाम्रो लागि मात्र पहाड होइन, देवी स्वरूप हो जसलाई हामीले पूजा गर्छौँ। विदेशीहरू आरोहण गर्न आउँछन् तर हामी मस्तक झुकाउन। नेपाल सनातन धर्मको मूल थलो। हाम्रो देशले बुद्ध जन्मेको देश त भनेर गर्व गर्छ, तर के तपाईलाई थाहा छ पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर यी सबै स्थलहरू हिन्दू धर्मको गहिरो स्रोत हुन्। भारतको आर्य सभ्यताको धेरै इतिहासमा नेपालमै अङ्कित छ। यस्तो ठाउँ जहाँ बाघ र
यी तिनै सहरको नजिकै हुन्छन्।
चितवन, राष्ट्रिय चितवन, बर्दिया, शुक्लाफाटा जस्ता ठाउँहरूमा जङ्गली जनावर मानिसहरूसँग सामिप्यमा छन्। कतै माछा मार्ने क्रममा गएका देखिन्छ, कतै हथिनी खेतमा घुम्न आउँछन्। त्यही भएर त हाम्रो यो देशमा जङ्गल पनि गाउँ जस्तै लाग्छ। नेपाल कहिल्यै उपनिवेश बनेन। पुरै दक्षिण एसिया बेलायती साम्राज्यको कब्जामा परे पनि नेपाल मात्र एक यस्तो देश हो जुन कहिल्यै उपनिवेश भएन। यो हाम्रो सैनिक पराक्रम र कूटनीतिक चातुर्यको गर्विलो इतिहास हो। विविधता एकता, यहाँ भाषा, जाति, संस्कृतिको मेल। नेपाल 125 जाति, 123 भाषा बोल्नेहरूको देश हो। हामी फरक देखिए पनि एउटै देशलाई माया गर्छौँ। यही हाम्रो शक्ति हो, एउटै राष्ट्रभित्र अनेकतामा एकता। हाम्रो नेपाल साँच्चै अनौठो, रमाइलो र गजब छ है त, जहाँ पहाड बोल्छन्, नदी गाउँछन् र हामी सबै हाँस्दै बाँच्न सक्छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस् र कमेन्ट लेख्नुहोस् तपाईँलाई नेपालका कुन कुरा सबैभन्दा मनपर्छ। धन्यवाद।